नमस्कार, तुला राशि हुनेहरूको लागि 2082 सालको जेठको महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। सूर्य र बुध यी दुईटै ग्रहहरू गएर मृत्यु स्थानमा बसेका छन्। सूर्य र बुधको अवस्थिति अष्टम भावमा छ। मंगल कर्म स्थानमा गएर कुलदीपक योग बनाएर बसेको छ। शुक्र गएर रोग ऋण शत्रुको घरमा बसेको छ। अब यिनै चारवटा ग्रहहरूको गोचर अनुसार तपाईको जेठको महिना निर्दिष्ट हुन्छ। तुला राशि हुनेहरूको सामान्यतया हेर्दाखेरि चाहिँ एउटा मंगल चाहिँ उच्चको भएर शुभ भएर बसेको अवस्था छ। सो चारवटा ग्रहहरूमध्ये मंगल फुल सपोर्टमा छ, अरू तीनटा ग्रहहरू कमजोर भएर बसेको हुनाले 25% समय तपाईको पक्षमा छ, 75% त्यति अनुकूल छैन। अब यसले के इफेक्ट गर्छ त जानौँ। अब तपाईको जन्मकुण्डलीमा अलरेडी शुभ ग्रहहरू चलेका छन् भने केवल जेठको महिना मात्रै सफर हो, असारबाट फेरि तपाईलाई शुभ समय आइहाल्छ। तर तपाईको जन्मकुण्डलीमा अलरेडी खराब समय चलिरहेको छ, शनि सङ्कटा, राहु उल्का अथवा भ्रामरी यस्तै ग्रहहरूको दशा चलिरहेको छ भने तुला राशि हुनेहरूलाई जेठ पनि अलिकति पीडादायी हुन सक्छ। अब ध्यान दिउँ, सूर्य भनेको हाम्रो शरीरको तातोपना, ऊर्जा गएर मृत्यु स्थानमा बस्यो, मिन्स ऊर्जाको मृत्यु। तपाईमा केही गरौँ भन्ने चाह नै नआउने, आत्मविश्वास मरेर जाने, केही कुरामा उत्सुकता नै नबढ्ने, लेजिनेस बढ्ने, यो सम्भावना एकदमै धेरै हुन्छ। अष्टम भावमा बसेको सूर्य त्यति धेरै राम्रो मानिँदैन। अब कालपुरुष कुण्डलीमा अष्टम भावबाट हामीले हाम्रो मलद्वार हेर्छौँ। सूर्य भनेको तातो ग्रह हो, मलद्वार पोल्ने, पाइल्सको बिरामीहरू हुनुहुन्छ भने अझ बढी पीडा, ब्लिडिङको कुराहरू, मासु निक्लिने अथवा चाहिँ फिस्टुला, यो सम्बन्धी कुराहरूले एकदमै धेरै सताउन सक्छ। खानपानमा एकदम ध्यान दिनुहोला जेठको महिनामा तुला राशिका व्यक्तिहरूले, किनभने मलद्वारमा आठौँ भावमा बसेको सूर्यले मलद्वारसँग सम्बन्धित पोल्ने अथवा चाहिँ बर्निङ यी सम्बन्धी कुराहरूको रोग तपाईलाई दिन सक्छ। अर्को कुरा बुद्धिको ग्रह बुध पनि गएर आठौँ भावमा बसेको छ। बुधको अथवा बुद्धिको मृत्यु स्थानमा गएर बस्नु त्यति शुभ मानिँदैन। बुद्धिको मृत्यु अथवा सोच्न सक्ने हुन्छ नि, एक किसिमको राइट टाइममा राइट डिसिजन लिन सक्ने जुन क्यापासिटी हुन्छ त्यो ह्रास भएर जाने, निर्णय लिन नसक्ने, डिसिजन मेकिङ जो सेन्स या क्षमता हुन्छ त्यो लस भएर जाने, यो सम्भावना बन्छ। सूर्य र बुधको अष्टम भावमा अवस्थिति तुला राशि हुनेहरूको लागि पर्टिकुलर जेठको महिनामा चाहिँ त्यति राम्रो छैन। अलिकति शान्त हुनुहोला, स्ट्रेस नलिनुहोस्, तपाईले चाहिँ अनावश्यक कुराहरू सोच्न छोड्नुहोस्, स्क्रिनबाट टाइम अलिकति कम गरेर नेचरतिर फर्किनुहोस्। खोलाको किनार, नदी किनार, माटो, बालुवा, जङ्गल, पानी, यी कुराहरूमा आफूलाई अभ्यस्त गराउनुहोला। यो मोबाइल, यो ल्यापटप, यो चाहिँ स्क्रिनको दुनियाँ, यो सोसियल साइट्सबाट अलिकति पर राखेर ब्याक टु नेचर, प्रकृतितिर फर्केर आफूलाई माया गर्ने, आफूलाई चिन्ने समय निकाल्नु भयो भने निकै शुभ हुन्छ, अन्यथा अलिकति गाह्रो पर्छ। एउटा सबैभन्दा राम्रो पक्ष तुला राशिका लागि जेठको महिनामा मंगल दशौं भावमा छ। दशमे अङ्गारको यस्य सजातः कुलदीपक। दशौं भावमा बसेको मंगल जो आफैमा कालपुरुष कुण्डलीमा उच्चको पनि हुन्छ, त्यसले कुलदीपक योग बनाउँछ। तुला राशि हुनेहरूले यस्तो राम्रो काम गर्नुहुनेछ अथवा यस्तो राम्रो अपर्च्युनिटी पाउनुहुनेछ कि तपाईको कुल खलक खानदानमा नै तपाईलाई बधाई दिने या तपाईलाई आशीर्वाद दिने व्यक्तिहरू जेठको महिनामा पाउनुहुनेछ। मंगलले यति राम्रो काम चाहिँ तपाईलाई गर्छ। मंगल भनेको जमिनको कुरा हो, जमिन किन्न सक्नुहुनेछ, जमिन घर किन्नुभयो भने बधाई दिने आफन्तहरू त्यसै पनि तपाईकोमा आउँछन्। मंगल भनेको एग्रिकल्चर या फार्मिङको कुरा हो, तपाईले एग्रिकल्चर फार्मिङ व्यवसाय सुरु गर्नुभयो भने पनि तपाईको सफलताको कुराहरू छ। सो निकै मंगल शुभ भएर बसेको छ। गणेशजीको या मंगलको राम्रो आशीर्वाद चाहिँ लिनुभएको छ। अब सेम टाइम शुक्र ग्रह गएर चाहिँ छैठौँ भावमा बसेको छ। शुक्र भनेको प्रेमको ग्रह हो। छैठौँ भाव भनेको रोग ऋण शत्रु, प्रेममा शत्रु लाग्ने, रिलेसन ब्रेक हुने सम्भावना छ। जो वैवाहिक जीवनमा पनि केही ब्रेक लाग्ने सम्भावना हुन्छ। शुक्रहरूले एकदमै ध्यान दिनु पर्यो, अर्काको कुराहरू सुन्नु भएन, कुराहरू जे केही कन्फ्लिक्ट भयो हस्बेन्ड वाइफमा भने बसेर त्यसलाई सल्लाह गर्नु पर्यो। छैठौँ भावको शुक्र, शुक्र भनेको पाठेघर हो। अब छैठौँ भावमा गएर बस्दिँदाखेरि पाठेघरको रोगहरूको कुराहरू आउँछ, सिस्टका कुराहरू भए अथवा चाहिँ समटाइम प्रजनन अङ्गमा केही महिला तथा पुरुषहरूका दुइटैको स्वास्थ्य खराब हुने कुराहरू आउँछ। शुक्र भनेको सम्पत्ति हो, लक्ष्मी हो। रोग ऋण शत्रुमा गएर बसिसकेपछि शुक्र शत्रुको घरमा बस्नु, अब लक्ष्मी गएर शत्रुको घरमा बस्दाखेरि त तपाईँलाई हानि हुने भयो। सो शुक्र तपाईँको लागि त्यति धेरै सपोर्टिभ छैन। छैठौँ भावमा बसेको शुक्रले विदेश यात्रालाई पनि ह्याम्पर गर्छ। देख्न त बाह्रौँ भावमा देखिरहेको हुन्छ, तैपनि आफै निच भइसकेपछि त्यति शुभ फल दिँदैन। सो शुक्र पनि त्यति धेरै सपोर्टिभ देखिएन। मङ्गल चाहिँ एकदमै धेरै सपोर्टिभ देखियो, आशीर्वाद दिएर बसेको छ। सूर्य र बुधको पोजिसनिङ पनि त्यति धेरै शुभ देखिँदैन। तुला राशिका व्यक्तिहरूले जेठको महिनामा जिन्दगी ड्रास्टिक चेन्ज हुन्छ भनेर चाहिँ धेरै नसोच्नुहोला। एउटा मङ्गलको चाहिँ भरपूर आशीर्वाद पाउनु भएको छ चारवटा ग्रहहरूमध्ये, अरू तीनटा ग्रहहरू अलिकति कमजोर बनेर बसेका छन्। सूर्य, बुध र शुक्रका लागि चाहिँ सूर्यका लागि सूर्योदयभन्दा बिहानै उठ्नुहोस्, छिटै उठ्नुहोस्, सूर्यलाई अर्घ्य दिनुहोस्। बुधका लागि ब्याक टु नेचर, यो तामझाम रिमझिम योबाट अलिकति पर प्रकृतितिर जानुहोस्। शुक्रका लागि चाहिँ अलिकति कम बोल्ने, धेरै खुसी रहन प्रयास गर्ने र आफ्नो प्रेम, यौन अथवा प्रजनन जीवनलाई एकदम व्यवस्थित बनाउनुहोस्। व्यापार व्यवसायमा नहौसिनुहोस्, धेरै ऋण नलिनुहोस्, धेरै सामान नथप्नुहोस्, धेरै उधारो नदिनुहोस्, धेरै ऋण सापट्टि या कसैलाई कर्जा प्रवाह नगर्नुहोला, शान्त रहनुहोला, अन्यथा तपाईँको पैसा फस्न सक्छ, व्यवहार डुब्न सक्छ। निकै शान्त भएर यो तुला राशि हुनेहरूले जेठको 30 दिन चाहिँ बिताइदिनु होला। असार लागेपछि फेरि अर्को शुभ समय तपाईँका लागि पर्खिरहेको छ। ओम नमः शिवाय।